यो हो ढोरपाटन, पश्चिम नेपालको स्वर्ग। मृत्युपछि के हो के हो? स्वर्गको अनुभव गर्ने गरी नेपालभित्रै कतै जान चाहनुहुन्छ भने एउटा गन्तव्य ढोरपाटन पनि हो। नेपालकै एकमात्र कानुनी शिकार आरक्षण क्षेत्र ढोरपाटन, जुन सन् 1887मा स्थापना भएको थियो। यो पश्चिम नेपालको धौलागिरी हिमशृङ्खलाको रुकुम, म्याग्दी र बागलुङ जिल्लामा फैलिएको छ। यहाँको यो पाटनमा फुलेका विभिन्न रङ्गी बिरङ्गी फुल जसले नेपाली र विश्वको ध्यान तानिरहेको छ। पाटनसँगै यहाँ शिकार खेल्न आउने विदेशीहरूको पनि विभिन्न समयमा उल्लेखनीय सहभागिता र उपस्थित रहने गर्दछ। यति बेला ढोरपाटन उपत्यकामा ढकमक्क फुलेका वनफुलले ढाकिएको छ। राता, पहेँला, बैजनी, गुलाबी रङमा फुलेका फुलसँगै हरियाली बनेको समथर आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिचेको छ। खास गरी बर्खाको समयमा ढोरपाटन बढी रमणीय देखिन्छ। अझ पाटनभरि फुलेका वनफुलले यहाँको सुन्दरतालाई बढाएको छ। सञ्चार माध्यम तथा सामाजिक सञ्जालको प्रचारले वनफुलसँग तस्बिर र भिडियो खिच्न आउने पर्यटक बढिरहेका छन्। यो याममा दैनिक 200 बढी पर्यटक वनफुलसँग रमाउन ढोरपाटन उपत्यकामा पुग्ने गरेका छन्। वनफुल पाटनैभरि फुल्छन्। फुलमा घोडा, भेडा बाख्रा र गाई भैँसी खुल्लेआम चर्ने गर्छन्। वस्तु भाउको गोबरले वनफुल राम्रो हुने गर्छ। बुर्तिवाङदेखि ढोरपाटनसम्मको करिब 32 किलोमिटर सडक अलि अप्ठ्यारो छ। गुल्मीको रिडी हुँदै बुर्तिवाङ भएर जान सकिन्छ भने पोखराबाट बुर्तिवाङ हुँदै पनि ढोरपाटन जान सकिन्छ। 3280 मिटर उचाइमा फैलिएको ढोरपाटनको मुहानहरू, पाटन जङ्गल र हिमालका दृश्यहरू एकसाथ देख्न सकिन्छ। पहुँचका लागि बागलुङ, बरेङ वा रुकुम हुँदै घोडा वा बाइक यात्रा गर्न सकिन्छ। यहाँ पुग्न साथ तपाईँ देख्न सक्नुहुनेछ धौलागिरी, गुर्जा र 6000 मिटर उचाइका हिम श्रृङ्खलाहरू। शान्त वातावरण, गुरुङ, मगर र अन्य जातीय संस्कृतिको सम्मिश्रणले ढोरपाटन एक अनौठो अनुभव बनाउँछ। भ्रमणका लागि उपयुक्त समय चैतदेखि असोज हो। यो समयमा पाटनहरू फुलले ढकमक्क हुन्छन्। स्वर्ग जस्तै नेपालका यस्ता धेरै ठाउँहरू छन् जहाँ हामी तपाईहरूलाई डिजिटल रूपमा घुमाउनेछौँ। यो च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्नुहोला।